Hello everyone, good afternoon, good morning and good evening at the same time. तपाईहरुलाई अब आज एउटा सिम्पल रिडल, एउटा पजल जस्तो कुराहरू, जस्तो के अरे यसमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको बारेमा थोरै कुराहरूमा बुझाउँछु, एकदमै थोरै सर्टमा। अब नर्मली तपाईहरुलाई एउटा कन्डिसन दिन्छु है त। एकजना मान्छे चाहिँ यहाँ बसिरहेछ, यत्तिकै उभिरहेछ है। उभिराख्ने बेलामा के भइदियो भने यो मान्छेको चाहिँ यहाँनिर ढुङ्गामा ल्याएर हातमा खुट्टामा कसरी ल्याएर यसो ढुङ्गा चाहिँ टक्क ल्याएर यसरी छेउमा राख्थ्यो। धेरै ठुलो होइन, ठिकै ठिकैको सानो ढुङ्गा टक्क खुट्टामा राख्थ्यो। अनि एउटा खुट्टामा चाहिँ के गरिदियो भने एउटा मान्छेले चाहिँ यति माथि हाइटबाट त्यही ढुङ्गालाई ड्रप गरिदियो। अब यसलाई ए भनौँ, यसलाई बी भनौँ। उसलाई अर्कोले क्वेसन सोध्यो, तँलाई चाहिँ मैले एमा चाहिँ यसरी यहाँबाट ढुङ्गा ड्रप गरिदियो भने त्यस्तै बराबरीको ढुङ्गो त्यहाँ त्यत्तिकै मैले टक्क राखिदिएँ मात्रै खुट्टामा भने कुन चाहिँ ढुङ्गाबाट धेरै चोट फिल हुन्छ भनेर उसलाई सोध्ने बेलामा उसले के भन्यो भने मलाई चाहिँ एमा फिल हुन्छ नि त, बीमा फिल हुँदैन, बीमा त राखे मात्रै छ भन्दा। अब कुरा आउँछ हामीलाई यहाँनिर चाहिँ, तर बीमा फिल नभए पनि बीमा अलिकति भारी त फिल हुन्छ फेरि चोट नलागे पनि। अब यो दुईटा कन्डिसनमा दुईटा कन्डिसन के भइरहेको छ भने एउटा कन्डिसनमा चाहिँ स्टोन चाहिँ माथिबाट बिङ ड्रप्ड, मुनिपट्टि ड्रप हुन खोजिरहेछ। अर्को कन्डिसनमा चाहिँ स्टोन त्यहाँनिर चाहिँ के छ भने स्टोन चाहिँ स्लिपिङ कन्डिसनमा चाहिँ फेरि हामीले स्टोनलाई रेस्ट कन्डिसनमा भनौँ। अब यो दुईटा कन्डिसनमा कुरो के आउँछ भने कुनै पनि बडीलाई याद गर्नुहोस् तपाईँहरू चाहिँ जस्तो सुकै कन्डिसन होस्, चाहे कुदाइरहेको होस् चाहे एक ठाउँमा स्टिल राखौँ हामीले, त्यो दुइटै कन्डिसनमा त्यसले चाहिँ एनर्जी चाहिँ कन्टेन गर्छ। अब स्टोन यदि ड्रप भएको छ भने चाहिँ मुभिङ कन्डिसन हो। मुभिङ कन्डिसन भनेपछि यसमा के छ, मोसन छ। त्यसो भए कुनै पनि बडीमा चाहिँ मोसनको कारणले गर्दा आउने एनर्जीलाई भन्छ हामीले काइनेटिक एनर्जी भन्छ हामीले। Okay, kinetic energy. र यो काइनेटिक एनर्जीको क्यालकुलेसन गर्न पर्यो भने कुनै पनि मुभिङ बडीमा कति एनर्जी छ भन्न पर्यो भने फर्मुला हुन्छ 1/2 mv square। एकदमै बेसिक फर्मुला तपाईँहरूलाई दिइरहेको छु मैले। अब यो काइनेटिक एनर्जीको कुरा गर्दै गर्दाखेरि तपाईँहरूलाई यहाँबाट अर्को एउटा रेफरेन्स के लिन सकिन्छ भने कुनै एउटा सिसामा चाहिँ मैले एउटा बडीमानको ढुङ्गो लगेर चाहिँ टक्क छुवाउनु र सानो ढुङ्गोले यहाँबाट हिर्काउनुमा चाहिँ जुन चाहिँ ढुङ्गामा धेरै स्पिडमा स्वाट्ट हिर्कायो नि त्यो स्पिडमा गएको ढुङ्गाले चाहिँ यो सिसालाई फोडिदिन सक्छ, because त्यो सिसामा चाहिँ अब काइनेटिक एनर्जी पनि थपेको छ नि त, that's why. अब यहाँनिर कुरो के आयो भने काइनेटिक एनर्जीको कुरा आइसक्यो भने काइनेटिक भनेको त मुभमेन्ट हो। त्यसो भए मुभमेन्टमा आउनुभन्दा पहिलेको कन्डिसन भनेको त रेस्ट कन्डिसन हो। त्यसो भए कुनै पनि अब्जेक्ट चाहिँ स्लिपिङ कन्डिसन या फेरि रेस्ट कन्डिसनमा छ भने यसमा पनि एउटा एनर्जी हुन्छ अरे, त्यसलाई हामीले भन्छौँ पोटेन्सियल एनर्जी र यसको फर्मुला हुन्छ mgh। अब यो दुईटा एनर्जीमा डिफरेन्स के छ भने काइनेटिक एनर्जी चाहिँ एनर्जी आउँछ जस्ट because of motion, मोसनले गर्दा यसमा एउटा छुट्टै क्वान्टिटी थपेर आउँछ। त्यसो भए क्वान्टिटी थपिने बित्तिकै यो चाहिँ के भयो, काइनेटिक एनर्जी भन्न पाइयो। तर यहाँनिर पोटेन्सियल एनर्जी चाहिँ यो because of gravity, कुनै एउटा अब्जेक्ट चाहिँ रेस्टमा छ र यसलाई मुनिपट्टि अर्थले चाहिँ तानिरहेको छ र यसको वेटले गर्दा यसमा एउटा इन्फ्लुएन्स फिल हुन सक्ने एबिलिटी आइरहेछ भने यसलाई भन्छ हामीले पोटेन्सियल एनर्जी। त्यसो भए रनिङ बोयमा के हुने भयो, काइनेटिक एनर्जी हुन्छ। तर एक ठाउँमा बसिरहेको चाहिँ ट्री या फेरि चेयर बेन्च उचाल्दाखेरि त्यो पनि भारी नै छ, त्यसमा फोर्स चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ आउँछ ग्राभिटीले गर्दा। त्यसो भए रेस्टमा भएको अब्जेक्टलाई उचाल्दाखेरि हेभी लाग्यो, गाह्रो भयो, फोर्स अप्लाई भइरहेछ यसमा, त्यसले फोर्स माग्यो, कसरी माग्यो, ग्राभिटीले गर्दा पोटेन्सियल। तर होइन, स्पिडमा आएको कुरालाई पनि रोक्दाखेरि फोर्स चाहियो हामीलाई, त्यसमा पनि फोर्स आइरहेछ, कसले गर्दा, त्यो चाहिँ काइनेटिक एनर्जी। सो यसरी चाहिँ हामीलाई काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीबाट चाहिँ एउटा सिम्पल यहाँनिर हामीले कुनै इलस्ट्रेसनहरूलाई बुझ्न र बुझाउन सक्छौँ। सो यति मेरो कुराहरू थियो, यति कुरा बुझ्यौँ होला सायद। ओके, ठिक छ, केही छ भने कमेन्टमा। अब have a good time, read well, this is your teacher Bigyan Guru.